फेरि धर्मशीला दिदीसँगै। मैले पनि उठेर प्रिकेटको ढोकातर्फ हेरेँ। सपना हो कि विपना जस्तो भयो मलाई। प्रिकेटको ढोकाभित्र धर्मशाला दिदी उभिरहनु भएको थियो। मैले दौडेर गएर दिदीलाई अँगालेँ। दिदीले मलाई छातीमा अँगालेर तास्नुभयो। मेरो आँखाबाट अनायासै आँसु झऱ्यो। म फेरि दिदी भन्दै रोएँ। अग्रणी पनि तारा क्षमा भन्दै मेरो हात समातेर रोइन्। संसार जितेको महसुस गरिरहेकी मैले दिदीलाई पाइलै चाल्न दिइनँ। म कालिँदै रोएको देखेर त्यहाँका सेना प्रहरी सबै छक्कै परेर हेरिरहे। हामीसँगै जेल सरुवा हुनुभएकी आमा पवित्रा पोखरेलले भन्नुभयो, तारा किन रोएकी? दिदी आउनुभयो, अब त खुसी पो हुनुपर्छ त। दिदीले पनि आँसु झार्दै भन्नुभयो, किन रोएकी बाबा, म आइपुगेँ त। म भने केही बोल्न सकिनँ। दिदीसँग अन्य साथीहरू पनि ल्याइएका थिए। चौकीदारले उहाँहरूका लागि कोठा छुट्याउन लाग्दै थिए। दिदीले सोध्नुभयो, तँ कहाँ छेस् नानी? म 2 नम्बरमा छु। दिदी पनि यहीँ नै बस्नु है। 2 नम्बरमा त हामी मात्रै छौँ। दिदीले टाउको हल्लाउनु भयो। चौकीदारले दिदीलाई 1 नम्बर कोठामा जान भन्दै थिइन्, तर दिदीले भन्नुभयो, म 2 नम्बरमा नै बस्छु। यस्तैमा कैदी गन्ती गर्ने मानिस आयो। सँगै जेलर पनि आएछन्। दिदीसँग कुराकानी भयो जेलरको। गन्ती पश्चात म, सुनिता चौधरी, सीतामैया खड्का, इन्दिरा सार्की भएर दिदीहरूका लागि भात पकायौँ। गुन्द्रुकको रससँग काँच काँचै भात खायौँ। त्यो साँझ दीपावली गऱ्यौँ। मेरो त मनभरि उज्यालो छाएको थियो। मैले दिदीको फेरि साथ पाएँ। म दिदीसँग गफ गर्न थालेँ। दिदीसँग छुटेको दिनको कुरा थियो। कतिपटक बोल्दा बोल्दै गला अवरुद्ध भयो। गफ गर्दा गर्दै 12 बज्यो रातको। म दिदीसँगै सुतेँ। मेरो दैनिकीमा अब पुरै परिवर्तन आयो। बिहान चाँडै उठ्नुपर्ने भयो। मैले उठ्न ढिलो गरे उठाउन आइपुग्नुहुन्थ्यो दिदी। मैले जेलको बारेमा सबै भनेँ र अब जेलमा सुधार हुन्छ भन्ने आशा थियो मनमा। दिदीको विराटनगर जेल सरुवाले ममा आँट र हिम्मत बढेको थियो। केही दिनपछि दिदीले पत्रिकाको माग गर्नुभयो। बिजुली बत्ती र पङ्खाको मर्मत गर्न लगाउनु भयो। धाराको मर्मत सम्भारको कुरा उठाउनु भयो। जेलरले लुरुक्क परेर हिमाल, कान्तिपुर दैनिक र समय पत्रिका दियो पढ्न। कान्तिपुर दिए पनि सेन्सर गरेर दिइन्थ्यो। टोयलेट बाथरुम सफा गर्न लगाउनु भयो। जेल बल्ल अलि सफा भयो। चुरोट बेच्न र खान बन्द भयो। तापनि लुकीचोरी टोयलेटमा बसेर खान्थे नै। रेस्टुरेन्टका महिलाहरू पनि केही सुध्रिए। मिना र अन्जिताको जगजगी सेलाउँदै गयो। मेरो भने मनमा झलमल्ल घाम लाग्यो। दिदीसँग निकटताले मेरो रोग जाति हुँदै गयो जस्तो लाग्यो। त्यसै क्रममा एक दिन निर्माताले हाँस्दै भन्नुभयो, नानु, धर्मशीला दिदी आउनुभएपछि त साह्रै व्यस्त है। दिदीलाई त्यस्तो लागेको मात्र हो, मैले भने। सीता जेलमुक्त भइसक्नु भएको थियो। मेरो जेलमुक्त हुने दिन आउला भन्ने आशा जिउँदै थियो। राजनीतिक दलले प्रतिगमन विरुद्धको आन्दोलन चर्काउँदै थिए। राज्यले दमन अझ बढाउँदै थियो। जनताहरू विद्रोहमा जुटिसकेका थिए। मात्र विस्फोट हुन बाँकी थियो। पृथ्वी तातिएर ज्वालामुखी फुट्न लागेको जस्तो भान हुन्थ्यो। सोही क्रममा सर्लाहीको सदरमुकाम तोडियो। शाही सेनाको नाइट भिजन ध्वस्त भयो। माघ 16 को पाल्पा आक्रमणले म निकै उत्साहित भएँ। प्रत्येक साँझ सारा जेलवासीका आशा हुन्थ्यो आज जेल तोडिन्छ कि भन्ने। तर जेलमा जो हैकम जमाउँथे त्यो प्रशासनको कामदार थिए। उनीहरूलाई अरूको त्यो आशा सह्य थिएन। जेल जीवन बिताउने त्यहाँका सबै कैदी बन्दीका आफ्नै वेदना व्यथा थिए। कोही आफूलाई झुटा मुद्दा लगाए भन्थे, कोही मलाई पुलिसले फसाए भन्थे। मैले अपराध गरेकै हो भनेर थोरैले मात्र स्वीकार्थे। जे भए पनि जेल जीवन साह्रै पीडादायी हुन्छ। जेलमा शोषित र शासक दुई पक्ष हुन्छन्। छुवाछुत, भेदभाव, धनी गरिबको असमानता खाडल त्यहाँ छ ठुलो हुन्छ। न्याय अन्यायको छानबिन त हुँदै हुँदैन। प्रशासनको सहयोगमा नाइके चौकीदारको हुकुमी शासन चल्छ। जेलमा उनीहरू मनलागी गर्छन्। सोझा सिधालाई उनीहरू दास बनाउँछन्। जेलका प्रहरीहरू पनि त्यस्तै हुँदा रहेछन्। सत्य, सेवा, सुरक्षाको शपथ खाएका एकाध प्रहरी बाहेक तिनै मन्त्रलाई भुलेर कैदी बन्दीमाथि प्रहार गर्थे। हुन त बोट गुनाको फल भन्छन्। राज्य व्यवस्था नै अन्धो र बहिरो भएर होला। उसका अनुयायीहरू पनि त्यस्तै थिए। शासकहरूको सुगा रटाइमा उनीहरू पुरै अभ्यस्त भइसकेका थिए। उदयपुरकी सुनिता र म नजिकका साथी भयौँ। जेलभित्र धेरै साथीहरूले एक आपसमा मित लगाएका थिए। मैले पनि ताप्लेजुङकी मेनुका कार्कीसँग मित लगाएँ। वर्गीय मायामा झन् भावनात्मक नाता जोडियो। एक अर्कालाई माया गर्थ्यौँ। सायद नाता भन्नु नै यस्तो हुँदो रहेछ। एकले अर्कालाई माया गरेर हामी घरको मायालाई भुल्ने प्रयास गर्थ्यौँ। मेनका र म घन्टौँ कुरा गरी बस्थ्यौँ। आफ्नो विगतका पाना पल्टाउँदै कहिलेकाहीँ वेदनाको आँसुमा हाँस्ने गर्थ्यौँ। मेनका सोध्नुहुन्थ्यो, साथी घर कसरी छोड्नुभयो? म साथीको प्रश्नले झस्कन्थेँ, किन, कसरी? उहाँको पनि एउटा कथा थियो र मेरो पनि। कथाभित्र पीडा व्यथा पक्कै हुन्छ। मैले समाजको कुरीति र कुसंस्कारको घेराभित्र आफूलाई जति नै बाँध्न खोजे पनि सकिनँ र तिनै घेरा र सिमानालाई तोड्दै कुल्चँदै म जनयुद्धमा सरिक भएँ। गरिबीको ज्वालामा पिल्सिएर आधा पिल्टो हुँदै साहुको ब्याजले थिचिएका निमुखाको नयाँ सत्ता निर्माण गर्न सबै त्यागेर म युद्धमा हिँडेँ। मरेर पनि अमर हुने बाटो मैले रोजेँ। नयाँ जीवनको बाटो पनि नयाँ थियो मेरो लागि। केवल त्याग र समर्पण थियो त्यो बाटोमा। घाँस काट्दा काट्दै उकाली ओह्राली गर्दै गर्दा म बन्दुक रोज्न पुगेँ। माओवादी पार्टीप्रतिको आस्था र विश्वासले मलाई नयाँ संसारमा पुर्यायो। म कुनै स्वार्थ पुरा गर्न युद्धमा लागेकी थिइनँ। मैले धेरै समय पछाडिदेखि मैले धेरै समय अगाडिदेखि माओवादी युद्धको बारेमा पढेकी थिएँ, तर पार्टीको कुनै कार्यकर्तासँग भेट भएको थिएन। माओवादीको विचार र सिद्धान्त कस्तो छ म बुझ्न चाहन्थेँ। माओवादीले मान्छे मार्छ अरे, लुट्छ अरे यस्तै सुनिन्थ्यो। शाही सेनाको क्याम्प पनि नजिक र गाउँमा हुने खाने वर्ग, सामन्ती, सुराकी, षड्यन्त्रकारी धेरै भएको कारण पार्टीको कुनै गतिविधि सञ्चालन भएको थिएन। कम्युनिस्ट सिद्धान्त राम्रो हुन्छ मैले यति मात्र बुझेकी थिएँ। कम्युनिस्ट कसरी भन्ने मलाई थाहा थिएन। नेकपा एमाले मलाई सानैदेखि मन परेको पार्टी। रत्नकुमार बान्तवाको कथाले पनि म प्रभावित भएकी थिएँ। देउमाईको किनारमा नामक सानो पर्दाको चलचित्र हेरेपछि मलाई थाहा भयो कम्युनिस्ट बन्न कठिन रहेछ, तर म कम्युनिस्ट नै बन्छु भन्ने क्रान्तिकारी लहर मनमा चलिसकेको थियो। कक्षा 4मा पढ्दा मैले सञ्जय थापाको उपन्यास नौलाउने फूल पढेकी थिएँ। उपन्यासको मुख्य पात्र राजेशको चरित्रले मेरो मनमा एउटा विचार ल्याएको थियो कि म पनि ऊ जस्तै क्रान्तिकारी बन्न पाए हुन्थ्यो। उसले दुःख पाउँदा मलाई नरमाइलो लाग्थ्यो भने उसका सफल कार्यले प्रेरणा दिन्थ्यो। अन्त्यमा प्रहरीद्वारा राजेशको हत्या हुँदा म खुब रोएँ। प्रहरीहरू खराब रहेछन् भन्ने उति बेला मेरो दिमागमा घुस्यो। राजेश कम्युनिस्ट हो भन्ने लागेर फेरि कम्युनिस्ट बन्दा त प्रहरीले मार्दो रहेछ भन्ने एक प्रकारको डरले त्रसित पनि भएकी थिएँ। म जतिखेर पनि राजेश जस्तै बन्ने कल्पनामा सपनामा भुलिरहन्थेँ। ताप्लेजुङको सिनाम गाउँ जहाँ राजेश थियो पुग्न मन लाग्थ्यो। बिस्तारै मलाई एमाले ज्यादै मन पर्न थाल्यो। आमाले मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गामा हत्या भयो भन्नुभएको थियो। मैले त्यो खबरलाई पनि मनै मनमा सम्झेँ। कम्युनिस्टको सिद्धान्त के थियो बुझिनँ, तैपनि म कम्युनिस्ट भएँ। सेना र माओवादीको दिनदिनैको भिडन्तले नेपाली आकाश थर्किरहेथ्यो। म पनि पढाइ छोडेर घर बसिसकेकी थिएँ। विद्यार्थी जीवन छाडेर कृषक जीवनमा प्रवेश गरिसकेकी थिएँ। घाँस दाउरा, मेलापात, घरधन्दा मेरा साथी थिए अनि मेरो बाँच्ने आधार। समय र परिस्थितिले मानिसलाई कहाँ कहाँ पुर्याउँदो रहेछ। 2061 सालको भाइटिकाको दिन थियो। बारीको दिलमा सयपत्री धकमक्क फुलेको थियो। भाइटिकाको दिन म बहिनीहरू सृजना र मनिषा भएर सानो भाइ अर्पणको निधारमा टीका लगाइदिउँ। ठुलो बाबाका छोराहरू पनि आइपुग्नुभयो। मामा र दाजु अघिल्लै दिन आइपुग्नु भएको थियो। देशमा सशस्त्र युद्ध चर्किए पनि हाम्रो परिवार युद्धबाट टाढा थियो। सरकारी कर्मचारी र विद्रोही पक्षमध्ये हामी कोहीपट्टि पनि आबद्ध थिएनौँ। भाइटिकापछि खाना खायौँ। नेकपा माओवादीको एकतर्फी युद्ध विरामसँगै रोग र भोकसँगै चल्दै गरेका नेपालीहरू एकैछिन पीडा, डर, त्रासलाई एकातिर थन्क्याएर तिहारको रमझममा भुलेका थिए। दिउँसोको 2 बज्यो। कञ्चनजङ्घा एफएममा परिक्रमा समाचार बज्दै थियो। म त्यही समाचार सुन्दै थिएँ। झापा नेकपा माओवादी सेक्रेटरी दिनेशको सुरक्षा कारवाहीमा मृत्यु भनेर खबर दियो रेडियोले। दुःख लागे पनि त्यो सत्यलाई स्वीकार्नु नै पर्यो। एकचोटि देखभेट भएको थियो दिनेशसँग। उनको नरम बोलीचाली र शिष्ट व्यवहारले मलाई माओवादी पार्टीप्रति झुकाव राख्न बाध्य बनायो। उनको विचारले म झनै प्रभावित बनेकी थिएँ। त्यसै बेला गाउँका केही मानिस मातेर होला गर्दै आए हाम्रो घरमा। घरको शान्ति नै भङ्ग भयो। बाबा फुफू कहाँ टिका लाउन कन्याम जानुभएको थियो। जाँड रक्सी खाएर खुट्टा नै टेक्न नसक्ने गरी आएका उनीहरू सानैदेखि मेरो नजरमा सामन्ती शोषक थिए। दामेर छाडा छोडिएको साँडे जस्ता थिए। उनीहरू जता मन लाग्यो उतै कुद्यो, जसलाई पेल्न मन लाग्छ उसैलाई पेल्यो। म, आमा, दाजुका लागि मामा घरमा मोमो पकाउँदै थियौँ। भाउजू, हामी त जाँड खाने है, तीमध्ये रामले आमालाई भन्यो। हामी जनजातिकहाँ जाँड चाडपर्व मर्दा पर्दा जाँड रक्सी नै पहिलो जोरजाममा पर्ने गर्छ। मैले आमालाई पर्दैन भने। एकैछिनपछि फेरि दोहोऱ्याएर जाँड खाने भने उनीहरूले। अङ्कल जाँड खाने र? होस् नखानुस् मैले भने। के को होस्, मलाई सिकाउने? ऊ कड्किहाल्यो। नरिसाउनु न, मैले नराम्रो त भनेकी छैन नि, धेरै खानु राम्रो होइन अङ्कल, मैले सम्झाउँदै भने। जाँडकै न्युमा निकै भनाभन भयो हाम्रो। एक्कासी उसले भन्यो, माओवादी होस् कि क्या हो? मलाई झनक्क रिस उठ्यो। मातेर आउनुहुन्छ अर्काको घरमा, उल्टै धम्क्याएर कुरा गर्नुहुन्छ। म माओवादी भन्ने के छ प्रमाण? मैले पनि ठुलै स्वरमा भने। तेरा कुरा हामीलाई थाहा छैन र? तैँले माओवादी टिकट काटेको कुरा सब थाहा छ। आइतबारेबाट सेना ल्याएर त नलगाई कहाँ छाडौँला तँलाई? लक्ष्मणले भन्यो। ले तेरो सेना, सेना छोडी सेनाको बाउ ल्याए पनि म डराउँदिनँ। जाँडले मातेर कुरा गरे जस्तो होइन नि। किन कराएको त, चुप लाग, आमाले भन्नुभयो। म मान्छे हुँ, मेरो आफ्नो स्वाभिमान छ। जाँड खाएर एउटा जड्याले सेनाको धम्की दिन्छ, गरिब हो भन्दैमा उसलाई जे पनि गर्न पाइन्छ। म विद्रोही स्वभावकी भइसकेकी थिएँ। मलाई परिस्थितिले पनि त्यस्तै नै बनायो। मैले कम्ब्याट क्याप लगाएकी थिएँ। रामले मेरो क्याप जबरजस्ती खोस्यो। मैले क्याप लिन धेरै कोसिस गरेँ तर सकिनँ। अन्त आफू ज्यादै हेपिएको महसुस गरेँ मैले। तैँले माओवादीलाई भात खुवाएको रेकर्ड हामीसँग छ भन्यो लक्ष्मणले। लाउन खान बस्न सबैले पाउँछ। माओवादीले भात खायो त खायो, भात नखाए ढुङ्गा माटो खान्छ त। सामन्तीहरूको मात्र हैकम चल्दैन, गरिबको पनि दिन आउँछ, याद राख, मैले औँलाएरै भने लक्ष्मण चाहिँलाई। तैँले सिकाउनु पर्दैन, रामले भन्यो र क्याप लिएरै हिँड्यो। मैले क्याप धेरै मागेँ तर ठुलो बाबाको आँगनमा पुगेपछि त्यो पशुले अन्त्यमा मेरो क्याप च्यातिदियो। मेरा मामाको छोरा दाजुको थियो त्यो क्याप। मलाई त्यो घटनाले गरिबको पक्षमा बोल्नुपर्छ भन्ने लाग्यो। मैले मनलाई थाम्नै सकिनँ र भने आवेशमा, तेरो फुरफुर सेलाउँछ, गरिबको हैकम तैँले पनि एक दिन मान्नुपर्छ।
आइतबारेबाट सेना नल्याई त कहाँ छोड्छु र, त माओवादीलाई पख, रामले फेरि भने। सेना ल्या, पुलिस ल्या, मलाई मतलब छैन। तेरो बाउको हो र सेना? तैँले भन्ने बित्तिकै आउँछ सेना? तेरो भात दिएको छस् र सेनालाई? मैले आवेशमै भने। हाम्रो हातमा पावर छ, सेना ल्याउँछु ल्याउँछु भन्दै गाउँ नै थर्कने गरी कराउँदै उनीहरू उकालो लागे। तागत र हिम्मत छ भने ल्या, म पनि कड्किएर बोलेँ। ठुली आमा दाजुले चुप लाग भन्नुभयो मलाई। उनीहरू गएपछि म भने सेना आउँछ कि भनेर बसिरहेँ। दिन बित्यो, रात बित्यो, सेना आएन। भोलिपल्ट पनि त्यत्तिकै बित्यो, उसको सेना आएन। सेनाले पनि कुरा पत्याउनु पर्यो नि, एउटा जड्याले भन्यो भन्दैमा आउँछ सेना? सेनाको अगाडि जाने आँट पनि हुनु पर्यो नि त्यो छातीमा। दुई चार घरको गाई दाम्लो फुकाएर लगे जस्तो ठानेछन् सेनालाई राम र लक्ष्मणले। त्यो घटनाले मलाई अझै विद्रोही बनायो। गाउँको यस्तो एक पेट पाल्न धौधौ नपर्नेले त यत्तिको हैकम जमाउँछ भने हुने खाने राजा महाराजाले झन् हामीलाई कति अत्याचार गरेका रहेछन् भन्ने बल्ल थाहा भयो। बसी खाने वर्गले गरिखाने वर्गलाई कतिसम्म दास बनाएका रहेछन् भन्ने महसुस भयो। घाँस र बाँसको टुङ्गो नभएकाहरूको झन् कस्तो हालत होला गहिरिएर सोच्न बाध्य भएँ म। मलाई मेरो त्यो क्यापको साह्रै माया लाग्यो। मुटु दुखे पनि विचारले सुमसुम्याउँदै मलम लगाएँ। गाउँका ती दुई जस्ता अरूलाई पनि जनताको कठघरामा उभ्याउनुपर्छ जस्तो लाग्यो। समयको रफ्तारसँगै मलाई युद्ध नै प्यारो लाग्न थाल्यो। रामहरूका अनुहारका शोषक र सामन्तीको असली रूपलाई निहाले। पार्टीका साथीहरूसँग भेट भयो अनि उनीहरूले युद्ध रहर होइन बाध्यता हो भनेर बुझाए। राम लक्ष्मणसँग झगडा भएको 3 महिनापछि मैले अपत्यारिलो ढङ्गले जीवनको निर्णय लिएँ। आमाको मायालु काख छोडेर महान जनयुद्धलाई भौतिक शरीर सुम्पिएँ। नालीका अल्छी किरा भएर बाँच्नुभन्दा मर्नु नै श्रेयस्कर हुन्छ र मान्छेले मृत्युको जीवन रोज्नुपर्छ भन्ने कुराकानी हुन्थ्यो साथी मेनका र मेरा बीचमा। राम लक्ष्मणको त्यो कार्यले म गरिबको सत्ता निर्माण गर्ने महान जनयुद्धमा सामेल भएँ।